दुर्गा प्रसाईलाई कमान्डर बनाइयो। कमान्डर बनाएकै कारणले गर्दा चाहिँ जुन दुईजनाको चाहिँ निधन भयो भन्ने जुन आरोपहरू पनि लागिरहेका छन् नि।
कमान्डर कसले बनाए? दुर्गा प्रसाईं आफैले कमान्डर बनाउनु भएको होला, राजाले होइन। राजाले भेट दिनुभएको होइन, राजासँग भेटेको होइन। तपाईँसँग प्रमाण छ र आज भर्खर प्रधानमन्त्री मैले भेटेँ, अब मैले के पत्याउनुहुन्छ तपाईँ? त्यस कारणले गर्दा यस्ता हावाका हुन्डरीका पछि नलाग्नु। त्यो पुरानो कुरा हो। आन्दोलन भयो, आन्दोलनमा अब 10 जना पनि हुन्छ, लाखौँ पनि हुन्छ। अब हामी ज्यान जोगाउने नै त्यो आन्दोलनमा हो, सचेत हुनुपर्छ।
अनि के छ दुर्गा प्रसाईं जेलमै सड्छन् माताजी, के हुन्छ अब?
जेलमै
दुर्गा प्रसाईं के छ निस्किने छाडछाड देखिन्न भन्छन् नि, के हो?
सड्ने त म देख्दिनँ, बाहिर रहेर मुद्दामा लड्छन् होला, त्यही पर्ला, किनभने उहाँको स्वास्थ्य स्थिति अनुसार है।
भनेपछि के छ दुर्गा प्रसाईको आगामी के छ भविष्य चाहिँ तपाईँले के देख्नुहुन्छ,
केही पनि छैन, अब जे थियो गइसक्यो, उहाँले उथल पुथल बनाइदिइसक्नुभयो।
कसरी?
उहाँको प्रधानमन्त्री हुने भाग्य, मन्त्री त होइन, उहाँ प्रधानमन्त्री आफूलाई म प्रधानमन्त्री बनाऊ भन्दै हुन्थ्यो। भविष्यवाणीमा सविता आचार्यले पनि बोलिदिन्, बोलेपछि माथि नै पुगिहाल्नुभयो। अब उहाँको कुरा कसरी, उहाँ के नेता हो र? उहाँ नेता होइन नि त भाइ, उहाँ त एउटा व्यापारी हो। उहाँको कुरा धेरै गर्नु जरुरी छैन, किनभने उहाँले झुटै झुट बोल्नुभयो। एकचोटि म भाग्दिनँ भन्नुभयो, भागेर इन्डिया पुग्नु भएको रहेछ, आओ आओ भन्नुभयो, त्यो कुरा पनि नराम्रै कुरा भयो। अब कति कुरा राजा नभेटी भेटेको भनेर कुरा लाउनुभयो, राजाको बदनाम गर्नतिर उहाँ लाग्नुभयो। उहाँको कुरामा विश्वास छैन, मलाई चाहिँ थिएन। तपाईँलाई थाहा छ नि, तपाईँलाई थियो नि।
तर तपाईँलाई फेरि दुई जिब्रे भनेर धेरैले कमेन्ट गरेका छन् माताजी।
अब दुई जिब्रे हो कि एक जिब्रे तपाईँलाई थाहा छ त?
अस्तिसम्म दुर्गा प्रसाईको सपोर्ट गरिस्, अहिले चाहिँ के कुरो मिलेन फेरि विरोध गर्न थालिस् भन्छन्।
के को अस्ति हौ, कहिले गरे, कहिले गरे, कहिले गरे होइन, त्यो मान्छेसँग के कुरा मिल्नु पर्यो तपाईँलाई थाहा छैन? 2 वर्ष अगाडिको कुरा थाहा छैन? अनि मैले त बोलिदिएको हो, यसो बोलिदिई टोपलेको मात्रै हो नि त। तपाईँले सोध्नुभयो बोलिदिई टोपेलाई हो, मेरो के को हो त्यो मान्छे? मैले फोन नगरेकै 1.5 वर्ष भयो त।
किन दुईटा कुरा गर्छ सविता माताले भन्छन् क्या तपाईँलाई?
होइन होइन, कसले भन्यो दुईवटा कुरा? आओस् न त्यो मसँग यहाँ भिड्न, के को दुईवटा?
अस्तिसम्म दुर्गा प्रसाईं प्रधानमन्त्री हुन्छ भनेका भए के अहिले केही पनि हुँदैनन् भनेर माताले के आधारले भन्दैछन् भन्नुभएको छ?
अस्ति होइन, अस्ति यता सुन्नु, प्रधानमन्त्री त तपाईँ पनि भन्नुहुन्छ, गर्ने नगर्ने तपाईँको हो, मेरो पनि छ, गर्ने नगर्ने मेरो हो। अर्को कुरा प्रधानमन्त्री हुने योग छ, राजयोग भनेको, अब त्यो नभए हजारौँलाई रोजगार दिएको छ, त्यो पनि त एउटा राजयोग, प्रधानमन्त्री नै हुनुपर्छ भन्ने चाहिँ छैन है भाइ, केही पनि छैन।
मनमुटाव छ क्या माताजी तपाईँ र दुर्गा प्रसाईको?
के छ र मेरो नलिनु छ नदिनु छ ती मान्छेसँग? बोलीचालीका कुराहरू हुन्, धेरै कुरा आफूलाई ठुलो ठान्ने, आफू हिरो ठान्ने,
के छ अनि राजासँग त उहाँले पछिल्लो समय भेटघाट भयो, जुन दुर्गा प्रसाईको कमान्डर भए पनि भनिरहेका छन् त धेरैले।
के पनि होइन। हावा कुरा, हावा कुरा, झुट कुरा हो। राजाले अस्ति वक्तव्य व्यक्त गरिसक्नुभयो त, राजाले कतिपल्ट राजाको नाम लिने? राजालाई यहाँ दूषित बनाउने काम त्यहाँबाट भएको छ।
भनेपछि दुर्गा प्रसाईलाई पत्याउँदैन राजाले?
राजाले किन पत्याउने? राजा चाहिन्छ नि सडकमा आउनुपर्छ भनेदेखि नै मैले त तपाईँलाई भनौँ, मैले दुर्गा प्रसाईलाई 79 सालको सुरुमै बोलेँ, योग छ, राजयोग हो, हुँदा हुँदा भयो भने त पटक पटक प्रधानमन्त्री हुन सक्छन्, योग परेको छ भने मैले है, ल योग परे भोलि 15 वर्षपछि होलान्, 20 वर्षपछि होलान्, आउलान्, तर उनी नेता त होइनन्, उनी एउटा व्यक्ति हुन्, उनी विभिन्न पार्टी फेर्दै जाने मान्छे हुन्।
राजाका विश्वासका पात्र हुन् रे क्या दुर्गा प्रसाईं?
मैले 79 सालको फागुनको 25 कि 21 गते त्यो बानेश्वरमा आन्दोलन भयो नि ए बाबु, त्यसपछिदेखि उहाँलाई चिनेर कनेक्सन गर्न छोडेको। अन्तर्वार्ता त बोल्दी टोपलेको रविको अनुसार रविभन्दा केही ठिक हो कि भन्ने कुरा, तर उहाँले पटक पटक 20 लाख मिना, तपाईँलाई त थाहा छ त भाइ वास्तविक कुरो, 20 लाख मिना भन्ने हुँदैन।
कसरी तपाईँले चिन्नुभयो?
अनि यता हेरौँ न, ब्याङ्कहरू डुब्छन् भन्नुभयो, भ्रम छरिदिनु भयो, सहकारी पीडितहरूलाई काठमाडौँ ल्याउनु भयो, आफूलाई आफूले राजा ठान्नुभयो। त्यसपछि उहाँलाई मैले सम्पर्क नगरेको त 1.5 वर्षभन्दा अझै बढी नै भयो होइन। अब मैले 79 सालको फागुनको 21 गते हो कि कति गते एउटा आन्दोलन थियो बानेश्वरमा, त्यसपछिदेखि मैले रमा सिंहलाई पनि भनेको उहाँबाट यस्तो हुँदैन, उहाँ मलाई त्यति कुरा पोजिटिभ लागेन भनेकै हो। अब उहाँले को को पुष्कर खतिवडा को को गुरु लिएर जानुहुन्थ्यो, उहाँका गुरुले उहाँलाई जेल जान्छ त अप्ठ्यारोमा पर्छस् भनेनछन्। मैले त तपाईँ जोगिनु भनिहाल्थेँ, म त सल्लाह दिने मान्छे पनि थिएँ, फोन पनि गर्नुहुन्थ्यो पहिला 79 सालको फागुनभन्दा अगाडि। त्यसपछि मेरो कुनै त्यो कनेक्सन छैन, मैले दुई जिब्रे दुई चिउरे केही पनि होइन, म जे।